जेएनजी समूहबाट प्रस्तावित पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई अन्तरिम सरकारमा प्रधानमन्त्री बनाउन सर्वपक्षीय समझदारी जुटेको छ। राष्ट्रपति रामचन्द्र पौडेल समेत कार्कीलाई प्रधानमन्त्री नियुक्ति गर्न तयार हुनुभएको छ। तर संसद विघटन गर्ने विषयमा सहमति जुट्न नसक्दा कार्कीको नियुक्तिमा ढिलाइ भइरहेको छ। अन्तरिम सरकार गठनका लागि संवैधानिक प्रावधानका विषयमा राष्ट्रपति पौडेल, पूर्व प्रधान न्यायाधीश कार्की, प्रधान सेनापति अशोकराज सिग्देल र राष्ट्रपतिका कानुनी सल्लाहकार बाबुराम कुँवरबीच हिजो राति 10 बजेदेखि करिब 4.5 घण्टा वार्ता भएको थियो। वार्तामा सहभागी एक अधिकारीका अनुसार कार्कीले संसद जीवित रहँदै गैर सांसदलाई प्रधानमन्त्री बनाउने बाटो संविधानले नदिएको तर्क गर्दै पहिले संसद विघटन गर्नुपर्ने अडान राख्नुभएको थियो। राष्ट्रपति पौडेल कार्कीलाई प्रधानमन्त्री नियुक्ति गर्न तयार भए पनि संसद विघटनको सवालमा सहमत हुनु भएन। वार्तामा सकारात्मक प्रगति भएको छ, तर अन्तिम टुङ्गो लाग्न बाँकी छ, वार्तामा सहभागी एकजनाले भनेका छन्। वार्तामा सहभागी अर्का एक अधिकारीका अनुसार अन्तरिम सरकार र संसद विघटनका विषयमा कसरी संवैधानिक प्रक्रिया पूरा गर्ने भन्ने विषयमा लामो छलफल भएको थियो। संवैधानिक व्यवस्थाका विषयमा प्रश्न नउठोस् भनेर गहन छलफल गरिएको हो। राष्ट्रपति र पूर्व न्यायाधीशबीच धेरै विषयमा समान धारणा छ। अब छलफलमा सायद सहमति हुन्छ र नियुक्तिको प्रक्रिया अगाडि बढ्छ। पूर्व प्रधान न्यायाधीश कार्कीसँग छलफल गर्नु पूर्व राष्ट्रपति पौडेलले संविधानविद सभामुख देवराज घिमिरे, जेएनजी विद्रोहपछि प्रधानमन्त्रीबाट राजीनामा दिएका केपी शर्मा ओली, पूर्व प्रधानमन्त्रीद्वय शेरबहादुर देउवा र पुष्पकमल दाहालसँग परामर्श गर्नुभएको थियो। संविधानको विद्यमान व्यवस्था अनुसार प्रधानमन्त्री हुन पहिलो शर्त नै प्रतिनिधि सभा सदस्य हुनुपर्छ। त्यसैले संसद बाहिर रहेकी पूर्व प्रधान न्यायाधीश कार्कीलाई कुन प्रक्रियाबाट प्रधानमन्त्रीमा नियुक्त गर्ने भन्ने विषयमा राष्ट्रपति पौडेलले संविधानविदहरूसँग लामो परामर्श गर्नुभएको थियो। राष्ट्रपतिको निमन्त्रणामा शीतल निवास पुग्नुभएका संविधानविदहरू विपिन अधिकारी, भीमार्जुन आचार्य, पूर्णमान शाक्य, चन्द्रकान्त गेवाली, सूर्य ढुङ्गेल, ललित बस्नेत र राष्ट्रपतिका कानुनी सल्लाहकार कुँवरले संविधानभित्रकै विकल्पबाट समाधान खोज्न सुझाव दिएका थिए। संविधानलाई टेकेर प्रधानमन्त्री नियुक्त गर्दा प्रणाली बच्ने उनीहरूको तर्क छ। हामी सबैको धारणा संविधानभित्रबाट विकल्प खोज्नुपर्छ। संविधान बमोजिम सांसद नभएको व्यक्तिलाई प्रधानमन्त्री नियुक्त गर्न नसकिए पनि संविधान संरक्षणको हैसियतले मार्ग प्रशस्त गर्न सकिन्छ भन्ने थियो। त्यही सुझाव दियौँ, परामर्शमा सहभागी संविधानविद गेवालीले भन्नुभयो। संविधानविदहरूले राष्ट्रपतिलाई संविधानको धारा 61 को 4 अन्तर्गत निकास खोज्न सकिने सुझाव दिएका छन्। त्यसमा संविधानको पालना र संरक्षण गर्नु राष्ट्रपतिको प्रमुख कर्तव्य हुनेछ भनिएको छ। संविधानविदसँग छलफल गर्नु पूर्व राष्ट्रपति पौडेलले प्रतिनिधि सभाका सभामुख घिमिरे, दलहरूका नेताहरूसँग, पूर्व प्रधानमन्त्री लगायतसँग परामर्श गर्नुभएको थियो। प्रमुख दलका नेता तथा सांसदहरूले प्रतिनिधि सभा विघटन गर्न नहुने सुझाव राष्ट्रपतिलाई दिएका थिए। राष्ट्रपति पौडेलले संवैधानिक ढाँचाभित्रबाटै नागरिक सरकार गठन गर्न संविधानको धारा 305 को बाधा अड्काउ फुकाउ सम्बन्धी प्रावधानमा टेकेर गर्न सकिने वा नसकिने भन्ने बारेमा पनि छलफल गर्नुभएको थियो। संविधानविदहरूले संविधान जारी भएर अर्को संसद नआएको अवस्थामा मात्रै त्यस्तो व्यवस्था रहेकाले संविधानको धारा 61 को 4 व्यवस्थालाई टेक्न सुझाव दिएका छन्। संविधानको धारा 305 मा यो संविधान बमोजिम सङ्घीय संसदको निर्वाचन भई त्यसको पहिलो अधिवेशन प्रारम्भ नभएसम्म यो संविधानको कार्यान्वयन गर्न कुनै बाधा अड्काउ परेमा राष्ट्रपतिले नेपाल सरकार मन्त्रिपरिषदको सिफारिसमा त्यस्तो बाधा अड्काउ फुकाउन आवश्यक आदेश जारी गर्न सक्ने बताइएको छ। आन्दोलनरत जेएनजी समूहले प्रधान सेनापति अशोकराज सिग्देल मार्फत दबाब बढाइरहेका छन्। त्यसको ब्रिफिङ सेनापति सिग्देलले राष्ट्रपति पौडेललाई गराइरहनु भएको छ। प्रधान सेनापति सिग्देलले आन्दोलनरत विभिन्न पक्षका प्रतिनिधिसँग द्विपक्षीय र बहुपक्षीय छलफल गर्नुभएको थियो। त्यसपछि राष्ट्रपति पौडेल, प्रधान सेनापति सिग्देल र पूर्व प्रधान न्यायाधीश कार्कीबीच संवाद भएको थियो। कार्कीलाई प्रधानमन्त्री नियुक्त गर्ने जानकारी राष्ट्रपति पौडेलले सभामुख घिमिरे मार्फत कामचलाउ प्रधानमन्त्री ओली समक्ष सन्देश दिएको सभामुख निकट स्रोतले जनाएको छ। जीएनजी समूहले बुधबार भर्चुअल मतदान गरेर पूर्व प्रधान न्यायाधीश कार्कीलाई अन्तरिम सरकारको प्रधानमन्त्रीमा अघि सारेको थियो। त्यसलाई काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले समर्थन गर्नुभएको थियो। तर बालेनले संसद विघटन र संवैधानिक निकायका पदाधिकारीको नियुक्ति खारेज हुनुपर्ने शर्त अघि सार्नु भएको छ। राष्ट्रपति पौडेल भने संसदलाई कायम राखेर निकास खोज्नुपर्ने पक्षमा अडिग हुनुहुन्छ। यसले पनि आन्दोलनरत पक्षसँग निर्णायक वार्ता र नयाँ सरकार गठनको प्रक्रियामा ढिलाइ भइरहेको छ।
नेतृत्वका विषयमा आन्दोलनरत पक्षबीच मतान्तर बढ्दै गइरहेको बेला संसदवादी पार्टीहरूले संवैधानिक संरचनाभित्रैबाट दबाब बढाउँदै लगेपछि सर्वपक्षीय सहमति खोजेर राष्ट्रपतिले कार्कीलाई प्रधानमन्त्री नियुक्ति गर्ने तयारी अघि बढाएको जनाइएको छ।